यति पढ्न चाहिँ आयो, पौरुष शिक्षा पढेर। बृहत सांस्कृतिक कार्यक्रम उपस्थित सम्पूर्णलाई नमस्कार छ है म फुलेन्दीको आमाको। नमस्कार पनि भन्दैनन्, म बोल्दिनँ अब। अनि दुई हात जोड्दा के हुन्छ हौ? ससुराली जाँदा त यत्तिको गर्ने मान्छेहरू पनि सम्झा सम्झिने भेट्यो त यसो गर्ने हात जोड्ने, मलाई जोड्दा के बिग्रिन्छ? What is this? Oh my God. आरामै हुनुहुन्छ? केही कुरा गर्नुभन्दा पहिला त म बसन्त पुलामी मगरलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। इङ्ग्लिसबाट गेट वेल सुन पनि भन्न चाहे। ठिक छ? इङ्ग्लिस मिल्यो? कोही बोल्दैन। के म नराम्री देखेर हो? म जतिको राम्री त अहिले यो संसारमा को होला र? म भन्दा अलिअलि झन्डै झन्डै म जतिको चाहिँ ऊ रहेछ, ठुली कान्छी रहेछ। त्यो निलो यसो यसो अल्झाउने साडी लाउने के? अरू त के खिचेको नानी? नाइटो हो? बुढी मान्छेको नाइटो पनि के कप्रक्कै परिगएको के खिच्छ? अब तरुनी मान्छेको भए पो सर्लक्क परेको नाइटो हुन्छ। अब बुढी मान्छेको नाइटो फोकस न। Hello Deepak, how are you? त्यसमाले लुकिङ राम्रो मन पर्यो, मेरो फेभरेट सिङ्गर पनि हो, ह्यान्डसम पनि हो। तरुनीहरू त फिदा हुन्छन् हुन्छन्, म बुढी मान्छे पनि पुरा फिदा हुन्छु नि फेरि दिपकसँग त। त्यस्तै अर्को तारा प्रकाश, how are you केटा? जुत्ता चाहिँ किनेको हो? लुकिङ सेतो सेतो वाइट, भेरी नाइस। अनि अर्को त बोल्नै नआउँदा त मनिषलाई त स्टेजमै बोलाम होला। कान्छा सानो मान्छे ठुलो प्रतिभा भएको यता आउनु त। नानी अर्को यस्तो कालो दन्ती अर्को छ कि छैन? छ? निकालौँ न। अब अर्काको दन्ती मैले निकाल्दा फेरि भए केही पर्ने हो कि? ल है, अब सहयोग कार्यक्रममा हो, त्यति धेरै खासै रमाइलो त गर्न नसकेला, तर पनि अब उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यसो एक दुई वचन बोल्ने। कान्छा, how are you?
लु, I'm fine, thank you है। यो सेवारो है सबैजनालाई।
केटाको हँसाइ राम्रो, म त यो ठुलो मान्छे भएको भए त म हँसाइमा फिदा हुने रहेछ त। ल।
लु, फुलेन्दीको आमाको अलिक लाज सरम छैन कि नाइटो पो देखाउँ भन्छ त बा। नाइटो कसैले देखाउँछ ल भन्नुहोस् त? नाइटो देखाउने नै होइन यो भनेको। ल हेरौँ न ल यो होइन।
आफ्नो प्यान्टको चेन खुल्ला छ के भने मैले? ए होइन रहेछ, बुढेसकालमा आँखा कमजोर। अब देखाउने नै नाइटो हो, कान्छाहरू त देखाउनु मिल्दैन, समाजले गाली गर्छ, नाइटोसम्म त ठिक छ। हेलो, 5 मिनट हँसिली दिदी आइपुग्नु भएछ। आरामै होइसिन्छ? भात खायो? के को तरकारी?
सागको।
मासु खाएको होला, कतिले माग्ला झै गरेर स्याक्को अरे। अनि ह्यान्डसम थिताहरूको के छ त यता? तपाईँ कसले भन्यो ह्यान्डसम? तपाईँ ठिकै हो, मैले यता सोधेको। अनि मनिष भाइको लागि एक ताली बजाइदिउँ न, एकदमै मेरो राम्रो मान्छे, राम्रो मान्छे, हाम्रो मान्छे, स्वरको धनी। यत्रो तारिफ गर्दा मेरो पनि कान्छा तारिफ गर्नु नि, फुलेन्दीको आमा राम्री, उसको लागि ताली बजाइदिउँ भन्नु न।
होइन ल, फुलेन्दीको आमा एकदम राम्रो त राम्रो होइन, तर यसो ठमेल जाने टाइपको चाहिँ नगरौँ होला है त। नाइटो देखाउने साइटो देखाउने चाहिँ नगरिदिउँ।
त्यस्तो हावा कुरा नगरौँ न, मेरो नाइटोले कतिजना फिदा भएको थियो। अब यो उमेर अलिकति सानो भएर मात्रै, अलिकति जवान भएको भए चाहिँ नि उही नाइटोको पछि लाग्थ्यो होला केटो। उमेर आउँछ,
उमेर आउँदैन, अलिक बाँकी नै छ।
यही उमेरमा यही उमेरमा अब यस्तो नाइटो हेरेर अब त्यस्तो लजाउने मान्छे भोलिको दिनमा के होला? नाइटो के हो र? नाइटो एक प्रकारको पेटको मासु न हो, के कसो देखाउनै नमिल्ने त होइन नि, हो कि होइन? ल के त धेरै लजायो, धेरै धेरै धन्यवाद। तल गएर बस्नु, प्रस्तुति सकेको।
हस् त, thank you.
फर्स्ट टाइम होला आज धेर मानिस पनि हाँस्यो मसँग बसेर। तपाईँ चाहिँ खुट्टा बाउरेन, के साह्रो उभ्या उभ्या गरेको? बस्ने ठाउँ छैन? म यसो तपाईँको लागि कुर्सी बनाऊँ? के खालको मान्छे, बस्ने ठाउँ छैन। पर्दैन? हुनु पर्दैन पनि क्या, बल्ल बल्ल आज किनेको लेहेङ्गा देखाउनु पनि पर्यो। अरू एक दुईचोटि यसो हिँड्दा पनि हुन्छ, केही फरक पर्दैन। के कसो? त्यो कपाल चाहिँ किन बटारिएको? कति पैसा लाग्यो? 500? सस्तो रहेछ त, मेरो पनि बटार्नु पर्यो। तर मेरो त त्यत्तिकै गुजुल्ती गएको छ। बुढेसकालमा गुजुल्ती गएको काइँयोले अब कोर्न पनि सकिँदैन। उता के छ हौ अर्कै घरबारतिर? उता डेरामा बस्नेहरू आरामै। फुलेन्देको आमासँग भेट्दा कतिको खुसी लागेको छ हौ? ए, बिना बन्दुकको प्रहरी सरहरू पनि। हेलो सर, के छ? Where is बन्दुक? बन्दुकै छैन त। ठिकै भयो, बन्दुक देख्दा म पनि डराउँथेँ। क्यामराम्यानहरू ठिक छौँ हामी? धेर नघुम्याउँ है, फुलेन्देको आमाले हेर्दा हेर्दा क्यामेरा खुस्किएला फेरि। अब धेर के कुरा गर्नु छ, यो कार्यक्रम हो, सबैले सहयोग गरिदिनु होला, अनि सबैको मनबाट उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ है त। उहाँको लागि चाँडै निको होस् भनेर एकचोटि ताली बजाइदिउँ न जम्मैले। पैसा दिनेले एकचोटि मात्रै बजाऊँ, नदिनेले दुईचोटि ताली बजाऊँ ल। कसै सबैले दिएको रहेछ, मैले बजाएँ भने त लाज हुन्छ, कसैले बजाएन नि त कान्छी। के नाम हो?
मेरो सोध्नुभयो? मेरो सम्पदा लिम्बू।
सम्पत्ति?
हजुर।
सम्पदा लिम्बू, looking nice, beautiful.
Thank you, फुलेन्देको आमा।
Yes, okay. अब धेर के कुरा गर्नु, आज त धेरैजना अब कलाकारहरू, मेरो अग्रज दाइहरू, बेसरी बेसरी राम्रो कलाकारहरू थुप्रो छँदैछन्। म त केही पनि होइन। अब म चाहिँ एउटा डान्स देखाएर बिदा हुन पनि चाहन्छु। कस्तो लाग्छ, डान्स देखाऊँ कि नदेखाऊँ? डान्सको लागि एकचोटि जोरदार ताली बजाउनु त। कसले बजाउने? तपाईँ? तपाईँ बजाउने? के थोले बजाउँछ रे, हेर्छु म। एकछिन है, 48,000को मोबाइल ध्यान दिएर चलाउनु पर्छ।
कति राम्रो ब्याग फुलेन्देको आमाको।
मेरो? मेरो त जे पनि राम्रो कान्छी।
अन्त है, तपाईँको कति धेरै राम्रो राम्रो कुरा। त्यो ब्याग चाहिँ कसले दिएको तपाईँलाई?
बुन्नु पर्छ नि, दिन्छ।
तपाईँलाई बुन्न चाहिँ आउँदैन होला है?
मान्छेले के के बनाएर यस्तो ब्याग।
हो र, मेरो लागि एउटा बुनिदिनु ल।
केमा?
तपाईँले केमा बुन्नुभयो?
ए होइन, केमा भिर्ने भनेर सोधेको।
तपाईँ जस्तो यसरी साइडमा भिर्ने नि म पनि।
हेलो, आमाहरू आरामै हुनुहुन्छ? आमा हौ। यस्तै नहुने, उस्तै नहुने, दुई बोतल पिएपछि खुट्टै नलाग्ने आमा हौ। गीत रेडी हो कान्छा?
मनले खाएको ज्यान पनि।
जोरदार ताली उहाँको लागि।
के गर्नु, हल्लिँदा हल्लिँदै सक्यो मेरो कम्मर। अब म छुट्टिन्छु कान्छी, अब यो भन्दा धेर नाचेँ भनेको त नाचेँ भने, हाँ? मेरो पिलो होइन, फलानु हो? त्यसो भन्ने मान्छेको त धिस्कन पनि फर्किन्छ। कस्तो मान्छे हो? गानो कि के भन्छ नि? हो, कस्तो भन्दा नजान्ने मान्छे हो। ऊ बाबाले अघि बुझिसक्नुभयो, बिचरा दाँत नभए पनि स्माइल त काफी, बाप रे बाप। नमस्कार बुवा, how are you? रुमाल कसले दिएको? ल, कति माथि बसेर तलकोलाई जिस्काउनु, म जान्छु ल कान्छी। ल है, सबैले धेरै धेरै धन्यवाद। रमाइलो गर्नु, रमाइलो भयो कि भएन फुलेन्डेको आमा आउँदा साँच्ची? ताली बजाउनु नि एकचोटि। अब अर्कोचोटि कहिले भेट्ने? भोलि? तपाईँ त अहिले भरे राति भेटौँ पनि भन्ने बेर छैन। नक्कले मान्छे भएर मात्रै, अरू के के भए त खसी पार्नु पनि हुन्थ्यो नि कान्छी।
जाने फुलन्देको आमा, एकछिन यहाँ अगाडि त बस्नु है, तपाईँलाई खदा चाहिँ लगाइदिने है, सम्मान त गर्नु पर्यो नि।
अरू चाहिँ नलाइदिनु है।
हुन्छ, अरू चाहिँ नलाइदिने। उहाँलाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। सभाध्यक्ष सुलोचना गुरुङ रोका मगरज्यू अगाडि आएर उहाँलाई खदा लगाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। धेरै हँसाउनु भयो है, कि हँसाउनु भएन? हँसाउनु भयो। फेरि पनि यो स्टेजबाट उहाँलाई बिदा दिनै मन थिएन। वाह, साकिरा भन्दा पनि खतरा डान्स है उहाँको। ताली। धेरै धेरै धन्यवाद फुलेन्देको आमा अर्थात् उमेश राईज्यूलाई।